Black Bay Production, Hong Kong.
नमस्कार, म अनुज रोका। आज पनि टक सो लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मसँग अलिकति फरक व्यक्तित्व हुनुहुन्छ। सामाजिक क्षेत्रमा सेलिब्रेटी भइसक्नु भएको र विभिन्न क्षेत्रमा लागेर आफ्नो नाम उच्च बनाउनु भएको व्यक्तित्वसँग गरिएको पर्सनल र प्रोफेसनल कुराकानी पनि आज मसँग हुनेछ। भनिन्छ, मान्छेको जीवन एउटा दौड हो। मान्छे आफ्नो ढङ्गले, आफ्नो किसिमले दौडिराखेको हुन्छ। कोही मान्छे आफूले सोचेको डेस्टिनेसनमा सहजै पुग्छ भने कोही मान्छेले दौड बिचैमा छोड्दछ। आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो जीवनभर दौडिनुभयो। अझ भनौँ, म्याराथनको इतिहासमा उहाँको नाम स्वर्णिम अक्षरले लेखिएको छ। त्यस्तो व्यक्तित्व आज मसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ वैकुण्ठ मानन्धर। उहाँलाई म सबैभन्दा पहिले कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
कस्तो लाग्यो हङकङ?
हङकङ त अब धेरै वर्षपछि आएको, एकदमै राम्रो लाग्यो। सबभन्दा मुख्य कुरा त के भने हाइकिङ सहारा क्लबद्वारा आयोजित, त्यसमा मैले पनि भाग लिन पाएँ। त्यो भाग लिनको लागि नेपाल एयरलाइन्सले पनि सहारा क्लबलाई सहयोग गर्यो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र सहारा क्लब मुख्य कुरा त सबै पदाधिकारीले धेरै नै राम्रो किसिमले म्यानेजमेन्ट गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब हङकङमा म धेरै वर्षपछि झन्डै झन्डै लगभग 1988 मात्रै एकचोटि पसेको थिएँ। त्यसपछि त्यो पछि चाहिँ म आउन सकिनँ। अब त्यसपछि मैले खेलै छोडिसकेको थिएँ र अहिले जुन यहाँ आउँदाखेरि यो मौका पाएँ। जस्तो हामी जस्तो खेलमा छोडिसकेका हामी खेलाडीलाई पनि एउटा सम्झेर, हङकङमा बसेका सम्पूर्ण नेपालीले एउटा सम्झेर मलाई एउटा सम्झनाले मलाई यहाँ बोलाउनु भयो। त्यसको लागि पनि सम्पूर्ण हामी हङकङमा बस्ने सम्पूर्ण नेपालीलाई म धन्यवाद दिन चाहन्छु।
भनेपछि सम्पूर्ण नेपालीहरूको प्रतिक्रिया एकदम सकारात्मक पाउनुभयो।
सकारात्मक, एकदमै राम्रो सकारात्मक छ।
जीवनको लगभग आधा समय दौडेर बिताउनु भयो, होइन?
हजुर। हजुर।
अहिले जीवनलाई पछाडि फर्केर हेर्दा के पाउनुभयो, के गुमाउनु भयो?
अब मेरो जीवनमा म लगभग उमेरको सबै मेरो आफ्नो वर्ष हिसाब गर्दाखेरि अब दुई तिहाईभन्दा, आधा जीवन त होइन, झन् झन् दुई तिहाईभन्दा बढी मैले जीवन बिताइसकेँ र मैले गुमाएको त के पनि छैन, मैले पाएको मात्रै छु।
सबै पाउनुभयो।
सबै पाएको छु। म तपाईँलाई एउटा के भन्न चाहन्छु भने, सबभन्दा पहिले त मैले 1976 ओलम्पिक भाग लिँदाखेरि मैले सायद के पनि मेरो एउटा राम्रो लुगा पनि नहुँदाखेरि पनि त्यो ठाउँमा मैले भाग लिन पाउनु भनेको 1 करोड नेपालीकोले भाग लिन पाएको, हरेक पाइला पाइलामा नेपाली हिँडेको भन्ने कुरा मैले सम्झेँ। र मैले एउटा सम्झेर पनि म त्यहाँ चाहिँ नि कुनै पनि कमी कमजोरी मैले गरेन। किन भन्दाखेरि मलाई त्यो बेला पनि बिबिसी रेडियो, बिबिसी टिभी, अब तपाईँको हाम्रो न्युयोर्कमा बस्ने हाम्रो टिभीहरूले पनि कभर गरे, जर्मन टिभीहरूले कभर गरेको थियो। त्यसमा कभर गर्दाखेरि अनि यो स्वर्गीय भइसक्यो शैलेन कुमार उपाध्याय, उहाँले पनि मलाई फोन गरेर भन्नुभयो, "हेर बाबु, तिम्रो हामी यत्रो राजदूत भएर हाम्रो नाम छैन, तिमीलाई हरेक पाइला पाइला मान्छे पछ्याइरहेछ" भने मलाई पनि थाहा थियो।
अहिलेसम्म पनि चर्चा हुने गर्छ, होइन?
चर्चा हुने गर्छ।
विशेष गरी वैकुण्ठ मानन्धरले खाली खुट्टा दौडेर पनि स्वर्ण पदक जितेर ल्याए भन्ने चर्चा हुन्छ। त्यो बेलाको अलिकति अवस्था बताइदिनुहोस् न, कस्तो भएर खाली
जुत्ता त मैले लिएर गएको थिएन, त्यहाँ किनेँ मैले जुत्ता।
हजुर।
त्यो मेरो लागि त अति महँगो हो। अब $30 भनेको त नेपालीको लागि ज्यादै महँगो हो। किनेर लाएर दौडेँ। त्यो मैले फिलिङ कहिले पनि गरेन। जस्तो हामी रङ्गशाला दौड्यो भने हामी खाली खुट्टा दौडिन्थेँ। मभन्दा अरू दाइहरूले त सबैले खाली खुट्टै दौडेको। अब त्यसपछि पनि हाम्रो फर्स्ट साफ गेम, सेकेन्ड साफ गेमसम्म पनि हाम्रो अमिर यादवले खाली खुट्टा दौडेर उहाँले जित्नुभयो। फर्स्ट नभए पनि सेकेन्ड थर्ड हुनुभयो। तर के छ भने दौड्न सक्ने मान्छेहरूलाई जुत्तै पनि चाहिन्छ भन्ने पनि चाहिँ अलिक जुत्ताले चाहिँ अलिक राम्रो गर्न सक्छ।
भनेपछि अलिकति तपाईँको फ्ल्यासब्याक बाल्यकालतिर फर्कौँ। सबैभन्दा पहिले सुरुमा कुन सोचले यो दौडमा होमिनु भयो?
मैले त्यस्तो केही सोचेको थिएन। म त स्कुलको प्रेरणा हो। खास गरिकन मलाई मेरा गुरुहरू सबै स्वर्गीय भइसक्यो। म शान्तिनगर माध्यमिक विद्यालय मोरहिटीमा पढेको विद्यार्थी हुँ र त्यो बेला चाहिँ नि म पढ्नमा त्यति राम्रो त होइन, तर के भने मेरो घरको वातावरणले नै मलाई त्यति पढ्नलाई राम्रो दिएको थिएन। अब त्यो बेला चाहिँ के भने म स्कुलको लाइफमा पढ्दाखेरि अहिले पनि मलाई हाँस्नुपर्छ कि त्यो बेला त त्यस्तो थिएन, 5 कक्षा मात्रै इङ्ग्लिस हामी पढेको हो। 1 कक्षा 3 कक्षामा राख्यो, 5 कक्षामा इङ्ग्लिस पढ्यो। अहिलेको हेर्नुहोस् धेरै राम्रो छ बच्चा बच्चीलाई। तर के छ भने त्यो स्कुलमा पढ्दाखेरि त्यो स्कुलको गुरुहरू जस्तो मदन कृष्ण राई त्यो स्कुलमा पढ्नुभयो, प्रेम ढोज त्यो स्कुलमा पढ्नुभयो, अनि हाम्रो योगेश वैद्य, शिव शङ्करहरू होइन। त्यस हजुर
तपाईँले जुन स्वर्ण पदक नेपालको लागि जितिरहँदा त्यो बेलामा खेलाडीको अवस्था कस्तो थियो र खेलाडीलाई
हजुर हजुर। अनि त्यो बेला त अवस्था त शून्य नै छ। मैले त्यस्तो केही सोचेको थिइनँ। हामी टुँडिखेलमा दौडिन्थेँ, टुँडिखेलमा दौड्दाखेरि हाम्रो शून्य नै थियो। हामीले केही सोचेको थिएन, हामीले केही पाउँछ भनेर त सोचेकै थिएन।
अनि खेलाडीलाई राज्यले हेर्ने दृष्टिकोण कस्तो थियो त्यो बेलामा?
त्यो बेला त थाहै छैन नि। अब नेपालमा भर्खर अब खेलकुदको विकास सुरु हुँदैछ, रङ्गशाला भर्खर बनिरहेछ, रङ्गशाला तयार भएको थिएन।
हजुर।
रङ्गशालामा अब सुशील शमशेरले गर्नुभएको थियो, त्यसपछि आएर कुमार खड्गले दियो। त्यो बेला पूर्वाधारमै थियो। अनि त्यो बेला हामीले अलिकति यस्तो नेसनल मिट हुँदाखेरि मात्रै, राष्ट्रिय प्रयोग हुँदा मात्रै अलिकति हामीलाई दायित्व दिनु पर्यो भन्थ्यौँ हामी, त्यो 5-6 दिनको लागि मात्रै। भन्दाखेरि पनि त्यो बेला रङ्गशाला बनाउनलाई जम्मा नेपाल सरकारले 1 लाख रुपियाँ मात्रै दिएको रहेछ। नेपाल सरकारले 1 लाख दिँदाखेरि पनि त्यसमा तलब पनि जानु दिनुपर्ने, सबै खर्च गरेर त त्यो केही पनि नपुग्ने। अनि पूर्वाधारमा पनि त्यही पैसाले खर्च गर्दो रहेछ। अनि त्यसमा चाहिँ नि नेसनल ट्रेनिङ चाइनाले सिमेन्ट, डन्डी हाम्रो नेपालमा जति चाहिने, अनि त्यसमा इँटाहरू, अनि इजरायलले बनाउने, इन्डियाले चाहिँ अलिकति खर्च गर्ने, इन्डियाले गरेको रहेछ के सम्पूर्ण खर्चहरू बेहोरे रहेछ।
हो,
त्यो बेला त पैसा नपुग्ने। अनि हामीले त्यस्तो कुनै पनि माग गरेनौँ। तर के छ भने नेसनल मिट खेल्दाखेरि, राष्ट्रिय पर्याय खेल्दाखेरि, हामीहरू खेल्न जाँदाखेरि हामी पराल ओछ्याएर स्कुलमा पराल ओछ्याइदिन्थ्यो, परालमा बस्ने, त्यो त धुलै हुन्छ नि बिहान उठ्दाखेरि।
एकदम दयनीय अवस्था।
अनि टोइलेटहरू हुँदैन होइन, तराईतिर टोइलेट त कहीँ पनि छैन। अनि एकपट्टि केटा एकपट्टि केटी जाने होइन, ढोकाहरू पनि छैन, के पनि छैन। अनि नुहाउने ठाउँ एउटा इनार हुन्छ, त्यसमा चाहिँ एउटा बाल्टिन हुन्छ, त्यसैले नुहायो, त्यसैले मुख धोयो। तर हामीले कहिले पनि सोचेनौँ क्या, हामीलाई त त्यो खेल्न पाउनु नै हाम्रो सबभन्दा ठुलो भाग्यको कुरा सम्झिन्छौँ हामी त्यो।
त्यो तपाईँको अवस्थाको कुरा भयो, अहिले कस्तो पाउनुहुन्छ खेलाडीको अवस्था?
अनि अहिले त धेरै राम्रो छ खेलाडीहरूको निम्ति। अहिले खेलाडीहरूको निम्ति त सरकारले गरेको छ, तर बाहिरको हेर्छ अहिले खेलाडीहरूले कि बाहिरको हेर्दाखेरि हाम्रो बाहिरको हेरे जस्तो त हुन सक्दैन।
हजुर,
जस्तो इन्डियाकै हेऱ्यो भने इन्डिया हामीभन्दा लिभिङ स्ट्यान्डर्ड, यो हाम्रो जुन लिभिङ स्ट्यान्डर्ड भन्छ नि, त्यो दसौँ गुणाभन्दा माथि छ उनीहरू छ।
लिभिङ स्ट्यान्डर्ड। हजुर,
हाम्रो नेपाल धेरै धेरै तल छ। त्यो हेर्दाखेरि तैपनि नेपाल सरकारले खेलाडीहरूको निम्ति केही गरिराखेको छ। नेपाल सरकारले नगरेको होइन, नेपाल सरकारले गरिरहेको छ। तैपनि के भने अहिलेको बाहिरको हेर्दाखेरि चाहिँ पुग्दैन उनीहरूलाई।
यो सबै सुविधाको बिच पनि खेलकुदमा जति आशातीत प्रगति गर्नुपर्ने हो, जति मात्रामा विश्व सामु नेपालको नाम चम्काउनु पर्ने हो खेलाडीले, त्यो गरिरहेको देखिँदैन नि अहिले।
हजुर होइन, त्यो त मैले आफैले विचार गर्दाखेरि धेरै राम्रो गरेको छ खेलाडीहरू सबैले। हेर्नुहोस्, पहिला फुटबल खेल्दा, फुटबल नेपालमा हुँदाखेरि भागलपुर आउँथ्यो, पटना आउँथ्यो, पटनाहरू होइन, हुगली आउँथ्यो, त्यसले हाम्रो टिमहरूलाई हराउँथ्यो, हाम्रो नेपालको टिमहरूलाई होइन। अहिले नेपाललाई चाहिँ हराउन सक्दैन, पाकिस्तानले हराउन सक्दैन, श्रीलङ्काले हराउन सक्दैन। इन्डियाको नम्बर 1 होइन, हामी हाऱ्यो भने 0-1, 1-2 मात्रै हार्छ। जस्तो भलिबल पनि कुरा गरौँ, भलिबल खेल्दाखेरि उहाँहरू यहाँ बसिरहनु दाईहरू, अब 78 हामी त्यो खेल्दाखेरि हामी 0मा हार्थ्यौँ। हामीले त्यो भलिबलै उचाल्न सक्दैनौँ। भलिबल भने उनीहरूले हान्ने स्म्यास दिँदाखेरि हामीले भलिबल उठाउन सक्दैनौँ। अहिले हामीलाई त्यसो किसिमले हराउन सक्दैन। अहिले महिलाहरू त धेरै माथि छ, खालि हामीले इन्डियाले मात्रै हामीले एउटा हराउने, अरूले यसरी हामी जित्छौँ।
भनेपछि खेलकुदभित्र पनि दौड क्षेत्रको जुन विकास हुनुपर्ने हो, जति मात्रामा तपाईँ पछाडिको कमिङ जेनेरेसनहरू होइन, जति मात्रामा म्याराथन धावक बनेर आउनुपर्ने हो, त्यति मात्रामा नआउनुको कारण चाहिँ के देख्नुहुन्छ?
हजुर, होइन, म्याराथनमा त धेरै त्याग, धेरै त्याग तपस्या, एउटा भीष्म खेल्नु पऱ्यो होइन। खेलाडी नआएको पनि खेलाडीहरू आएको छ। त्यो खेल क्षेत्रमा नै हामी आफैमा हाम्रो भनौँ न, हामी कोचहरू, प्रशिक्षकहरू, हामी त्यहीभित्र पनि हाम्रो के छ भने त्यहाँ राजनीति भएको छ। एउटा राम्रो खेलाडी आयो भने, जस्तो राजेन्द्र भण्डारीकै नाम ल्याउँ न, राजेन्द्र भण्डारी एकदम राम्रो खेलाडी आयो, तर राजेन्द्र भण्डारीलाई चाहिँ नि सबैले चाहिँ के हो भने त्यहाँ राजनीति भयो, राजनीति भयो। जससँग आफ्नो क्षमता छ, जस्तो मसँग क्षमता छ, मेरो घमण्डी हुन्छ क्या। जस्तो कुनै कलाकारमा पनि राम्रो क्षमता छ भने उसले त राजनीति हेर्दैन, उसको आफ्नो घमण्ड त हुन्छ नि उसँग, म दौड्न सक्छु भने मैले हेर्दैन। अब राजेन्द्र भण्डारी आयो, राम्रो गर्यो, तर गयो, बिचैमा गयो। त्यस्तो जस्तो त्यो थुप्रै खेलाडीहरू आएको छ। जस्तो हाम्रो खेलाडीहरू सबै राम्रो छ, नभएको होइन, सबै सम्पूर्ण खेलाडी राम्रो छ। नेपाल सरकारले गरेको पनि छ, नगरेको पनि होइन। अब तपाईँको खेल अब अहिले धेरै कुराहरू
भनेपछि ठ्याक्क एक शब्दमा भन्नुपर्दा कमजोरी कसको देख्नुहुन्छ? खेलाडी, राजनैतिक?
कमजोर त मैले होइन, राजनीति पनि धेरै हस्तक्षेप भएको छ। जस्तो अब हाम्रो राष्ट्रिय खेलकुद परिषदमा, नेपाल ओलम्पिक कमिटीमा जुन सरकार छ त्यही सरकारको बढी मान्छे हुन्छ होइन। अब विभिन्न ठाउँबाट आएको भए त राम्रो हुन्थ्यो नि। त्यहाँ त के भने एमालेको हुन्छ होइन, काङ्ग्रेसको हुन्छ, अनि मधेस पार्टीको हुन्छ, प्रचण्ड पार्टीको हुन्छ, सबै पार्टीको हुन्छ क्या। त्यो पार्टी भएन भने पनि फेरि चलाउन सक्दैन, बिरोधै हुन्छ। अब यो के भने कमी कमजोर चाहिँ सरकारकै हो हाम्रो।
भनेपछि अब यसलाई सुधार कसरी गर्न सकिन्छ होला? तपाईँबाट केही रिकमेन्डेड सुझावहरू केही छ?
हामीले के भन्छौँ भने सुधार गर्नको लागि खेल क्षेत्रमा जो लागेको छ व्यक्तिहरू, त्यस्तो थुप्रो छ नि हाम्रो देशमा खेल क्षेत्रमा लागेको, खेललाई विकास गर्न सक्नेहरू देशमा छ। तर उनीहरूलाई के भने उनीहरू कुनै पार्टीमा पनि छैन, अब पार्टीमा नभएपछि ल्याउँदैन। त्यो व्यक्तिहरूलाई ल्याएको खण्डमा देशमा विकास नहुने भने जस्तो तपाईँले उदाहरण दिउँ, जस्तो जापान, कोरियामा त्यहाँ पनि राजनीति हुन्छ, तर के भने त्यो देशमा जुन खेलाडीहरू छ नि ओलम्पिक खेलेका खेलाडीहरू, त्यो सबै ल्याएर नै विकास गरेको छ। जस्तो ओलम्पिक खेल्दाखेरि 64 ओलम्पिक गर्दाखेरि उनीहरूले बाहिर बसेका खेलाडी आएर त्यो कसरी विकास, उनीहरूसँग पैसा छैन। तर हाम्रो देशमा पनि पैसा छैन भने हामीले ठुल्ठुलो गेम गर्न सक्छौँ, तर सरकारले मात्रै पैसा दिने पनि हुन्छ। जस्तो अब हाम्रो देशमा पनि थुप्रै कम्पनीहरू भइसक्यो, त्यो कम्पनीहरू जस्तो जापानको ओलम्पिक हुँदाखेरि त्यहाँको बच्चा बच्चीले पानी कम खाने, पानी नखाने, उनीहरूले ल्याएको जुन खुत्रुकीमा राख्ने पैसा छ नि, हामीले जस्तै 5 पैसा दिन्छ नि हामीले पहिला 2 पैसा दिन्थ्यो नि घरमा, त्यो सबै त्यो विद्यार्थीहरूले ओलम्पिकको लागि सहयोग
हो। भनेपछि खेलाडी स्वयंमा एक खालको प्यासन हुनु पर्यो, लगाव हुनु पर्यो, होइन?
प्यासन हुनु पर्यो, लगाव हुनु पर्यो।
तपाईँ पृथ्वी पुरस्कारको साथै विभिन्न सम्माननीय पुरस्कारहरूबाट पनि पुरस्कृत भइसक्नु भएको छ। राज्यप्रति केही गुनासो छ?
मेरो राज्यप्रति गुनासो छैन। हेर्नुहोस्, मैले सबभन्दा पहिले त मैले यो राजा, अब राजै भन्नु पऱ्यो हामी त्यो बेलाको होइन, तत्कालीन राजा महेन्द्रबाट पनि म स्कुलमा थिएँ, स्कुलमा पढ्दाखेरि बेस्ट, म राम्रो नपढे पनि एउटा स्टार भनेर मलाई गरेको थिएँ कि। अब त्यो किन गरेँ कसो गरेँ मलाई थाहा छैन होइन।
हजुर।
त्यसपछि आएर पनि मेरो भाग्य भनौँ न, अनि त्यो भइसकेपछि वीरेन्द्रले मलाई, म दौडेँ, दौड्दाखेरि सबभन्दा मलाई कस्तो लाग्यो भने वीरेन्द्र आफै पनि हेर्न आएको थियो होइन। वीरेन्द्रले चाहिँ नि ताली बजाएको थियो कि उठेर। अनि हाम्रो चाहिँ अलिकति नराम्रो के भने हाम्रो सोच के मान्छेको, राजा जस्तो मान्छेले यस्तो उठेर ताली बजाउनु हुँदैन भन्ने कि, त्यो राम्रो कुरा भएन होइन।
सोच।
राजाहरूले त्यस्तो किसिम गरेको छैन। राजा वीरेन्द्रले पनि मलाई गोर्खा दक्षिण भाउ, विख्यात तेस्रो पत्र, युवा पुरस्कारहरू पहिले नै पाएँ।
भनेपछि अहिले जति पनि हुनुहुन्छ टप लेभलमा।
तर मैले अहिले मात्रै भनेँ तपाईँलाई कि अहिले त्यस्तो पायो भने त यो त पुरै मण्डली हो, यसले मण्डली त्यो मैले त्यो कुनै पनि कसैले पनि मलाई सिफारिस गरेको होइन, मैले पाएको थिएँ।
हजुर।
त्यसपछि चाहिँ राजा वीरेन्द्रबाट पनि मेरो धेरै चाहिँ मेरो भनौँ न भेटघाट भएको थियो। अनि मैले के भने मैले त्यही बेला चाहिँ म 27 सालमै म हिँडेर धनकुटाहरू गइसकेको थिएँ, म बागलुङ हिँडेर गइसकेँ। त्यहाँको हेर्दाखेरि त म अजिब के, म त स्वर्गमा बसेको, काठमाडौँ बसेको मान्छे त, काठमाडौँ बसेको मान्छे म त हिँडेर अब त्यहाँबाट दोलखा गएँ होइन। त्यहाँको हेरेर अनि मैले 28 सालमै होइन 26 सालमा म भोकमरी भएको थियो हाम्रो सुनकोसीको बाटोबाट जाँदाखेरि मान्छेहरू खान नपाएर चामल खाइरहेछ क्या, त्यस्तो के, त्यो देखेर म त भाग्यमानी मैले सम्झेँ के, म दौडेर गएको हो कि।
हो।
अनि त्यहाँबाट मान्छे लखेट्यो क्या मलाई।
भनेपछि केही गुनासो छैन?
मेरो गुनासो छैन। जस्तो नेपाल सरकारले मलाई अहिले पनि पछि पनि अब 25 लाख मैले 25 लाख मैले पाएँ नि नेपाल सरकारबाट मलाई सम्मान दियो होइन।
ओके।
त्यसपछि पृथ्वी पुरस्कार अहिले मात्रै पाएको, त्योभन्दा अगाडि पनि मलाई धेरै विशेष गरिकन के भने सङ्घ संस्थाहरूले मलाई धेरै नै चाहिने पुरस्कारहरू दिएको थियो।
हो। जस्तो तपाईँ पहिले देशको लागि दौडिनु भयो, अहिले पनि दौडको विकास गर्नको लागि एज अ प्रशिक्षक भएर होइन, बालबालिकाहरूलाई र आउने कमिङ जेनेरेसनका खेलाडीहरूलाई ट्रेनिङ दिइराख्नु भएको छ।
मैले देशको लागि दौडेँ। हजुर
तपाईँ दौडिरहँदा के सोच आउँथ्यो मनमा?
हजुर। मलाई त्यस्तो केही सोच छैन। जस्तो अब मैले जुन म्याराथनको रेकर्ड राखेको छु नि, त्यो 29 वर्ष पुरा भइसकेको छ कि त्यो आउँछ आउँछ खेलाडीहरू बिचमा गर्न सक्दैन।
हो।
मैले भने राजनीति हो त्यो त्यो पनि के, त्यस त्यहाँ केही राजनीति छ त्यहाँ। जस्तो नेपालमा गर्न नसक्ने भन्ने छैन। हामी नेपालीहरू अति बलियो छ, नेपालीहरू बलियो छ। हामी चाहिँ नि थोरै खानामा पनि के बस्न सक्ने क्षमता, थोरै खाना, जस्तो हामीलाई त्यस्तो दिनदिनै नुहाउनु पर्ने भन्ने जस्तो नुहाउँछ नि, त्यो दिनदिनै नुहाउनु पर्ने भन्ने आवश्यकता पनि देखिएन हाम्रो खेलाडीहरूलाई।
हो।
त्यो भएर पनि हाम्रो खेलाडीहरू खाना पनि राम्रो छैन। अब हाम्रै अहिले पनि नेपालकै कुरा गरौँ न, अहिले हाम्रो नेपालका खेलाडीहरूले बिहान रङ्गशाला आउँछ, उनीहरू खेल्छन्, कोही ताइक्वान्डो खेल्छन्, कोही फुटबल खेल्छन्, कोही उसो खेल्छन्, त उनीहरूले खाँदैन, उनीहरूको हाम्रो खाना छैन। उनीहरूलाई न्यूनतम आवश्यक खाना दिनु पर्थ्यो कि, त्यो नेपाल सरकारले गर्नुपर्ने हो। अब लिभिङ स्ट्यान्डर्ड घरमा छैन, खेल्न आउने र अलिकति लिभिङ स्ट्यान्डर्ड नभएकै खेलाडीहरू आउँछन्।
त्यहाँ आउँदाखेरि उनीहरूले अब हामी जस्तो अलिकति हुनेले त्यहाँ चिया एक कप खान्छौँ, तरकारी र सेल खान्छौँ भन्दाखेरि हाम्रो त अलिकति डाइट त छ नि। त्यो बाहिरबाट जति आएकाहरू त्यो चिया एक कप पनि खान पाउँदैन क्या। चिया त निकोटिन भयो भने त्यो केही चिज त हुन्छ नि त्यसले। अब त्यो निकोटिन भए पनि अब हामीले निकोटिन भए पनि हामीले खाइरहेको छौँ, चिया निकोटिन हो, तैपनि त्यसले त हामीलाई केही न केही त्यसले मद्दत पुर्याएको छ क्या। जस्तो चिया खान्छौँ, अलिकति तरकारी खान्छौँ, सेल खान्छौँ। अब यो गर्दाखेरि पनि अब जर्मनीहरू आउँछन्, रसियन आउँछन् होइन, नेपाल खेलाडीले केही खाएको छैन, अनि हामी गएर आलु तरकारी र चिया सेल खान्छौँ कि। अब उनीहरूले हामीले यति राम्रो भन्छ, तिमीहरू त धेरै बलियो छ, धेरै राम्रो छ भन्छ, हामीले उ गर्छ कि।
भनेपछि भनेपछि वैकुण्ठ मानन्धरले जुन एक खालको रेकर्ड राख्यो त्यो अहिलेसम्म तोडिएको छैन, कस्तो लाग्छ?
हजुर हजुर। अनि त्यो रेकर्ड हाम्रै नेपालकै खेलाडीले तोड्नुपर्छ। जस्तो यसपालि झन्डै श्रीलङ्का होइन, इन्डिया र श्रीलङ्काले तोड्ने थियो, त्यहाँ पनि उनीहरूको पनि राजनीति भएको छ। त्यो जुन खेल भयो नि, त्यो जुन रेकर्ड ब्रेक गर्नेमा रेकर्ड ब्रेक इन्डियाले चाहिँ नि रेकर्ड ब्रेक गर्न खोजेको होइन, अब उनीहरूको श्रीलङ्काले त्यहाँ गडबड भएको छ उनीहरू आफैमा, त्यहाँ राजनीति केही भयो, नत्र यसपालि पनि रेकर्ड ब्रेकै हुने उनीहरूको, त्यहाँ पनि राजनीति भयो भने ब्रेक गर्न सकेन। अब श्रीलङ्काले पनि कसैले श्रीलङ्काले प्रोटेस्ट पनि हाल्यो भने सुनेको होइन, त्यो के के भयो त्यहाँ, त्यो त आफू गएको पनि होइन। तर विडम्बना के छ भने जस्तो हाम्रो नेपालमा जस्तो देशमा खेलकुद ठुल्ठुलो हाम्रो भन्दाखेरि पनि अब जस्तो साफ गेम्स हुन्छ, एसियन गेम्स हुन्छ, ओलम्पिक भयो भने जस्तो त्यस्तो ठाउँमा हामी जस्तो भनौँ पुराना खेलाडीहरूले पनि त्यो हेर्न जाने मौका पाउनुपर्छ। जस्तो हाम्रो नेपालमा यसपालि पनि भयो, जस्तो काठमाडौँमा हाम्रो खेल हाम्रो साफ गेम हुने भयो भने त्यहीँकै व्यक्तिले झन्डा लिनुपर्छ। त्यो जुन त्यो ठाउँको प्रोपर मान्छे छ होइन, त्यो प्रोपर मान्छेले झन्डा दिन्छ, उनीहरूले राष्ट्र प्रमुखलाई दिँदैन। त्यो झन्डा लिएर जस्तो खेलाडीले जुन खेलाडी छ होइन, अब त्यहाँ जस्तो धनगढीमा खेलकुद भयो भने जस्तो दीपक विष्टले त्यहाँ गर्छ, त्यो ओलम्पिक टच पनि उसैले लिन्छ, जुन ठाउँको छ त्यही व्यक्तिले गर्छ। जस्तो अब अस्ति काठमाडौँ पनि अनि तिनीहरूले के भने तिमीहरूको खेलाडी खोइ भन्दाखेरि त्यहाँ सोधियो, अनि मन्त्रीले चाहिँ के सोच्यो भने म आएको छ भने क्या मन्त्रीले, अनि त्यहाँ मन्त्रीले चाहिँ मलाई खोज्यो कि म त त्यहाँ थिएन कि त्यहाँ राजनीति हुन्छ कि भने थाहा हुँदैन के त्यो खेलको क्षेत्रमा। अनि त्यो नेपालले गर्ने भए त्यो झन्डा त हामीले लिन जानु पऱ्यो, मार्च पास गर्नु पऱ्यो। तर त्यहाँ त मन्त्रीलाई तिम्रो देशको खेलाडीले चाह्यो भन्दाखेरि मन्त्रीले त खोज्ने भयो, अनि नेपालको खेलाडी ल्याएको त्यस्तो किसिमहरू हामी कमी कमजोरी छ,
त्यसलाई सुधार्नु पर्यो, Thank you so much कार्यक्रममा आइदिनु भयो।
त्यसलाई सुधार गर्नु पर्यो।
हाम्रो सम्पूर्ण हङकङेली नेपालीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म जुन हङकङमा बस्ने सम्पूर्ण नेपालीले धेरै राम्रो आफ्नो दुःख गरेर यहाँ कर्म गरिराख्नु भएको छ, त्यो जुन आज जुन सारा क्लबले पनि बोलाउनु भएको छ होइन, विभिन्न हाम्रो भाइहरूले पनि मलाई एउटा सम्मान दिइरहेछ। त्यो हेर्दाखेरि के छ, म के भन्छु भने यहाँको जति पनि हङकङमा बस्नेहरू कतिले आइडी कार्ड पनि लिएको होला, तैपनि के भने उनीहरूले धेरै नै नेपालको लागि सहयोग आर्थिकमा सहयोग गरिरहेको छ। तैपनि म के भन्दा नेपाल यो जुन हङकङमा बस्ने होइन, एक दिन हामी चाहिँ नि नेपालमै फर्किनुपर्छ, सबै नेपालमै फर्क्यौँ, नेपालमै चाहिँ नि अब हामी अन्तमा पनि नेपालमा आएर केही न केही गरोस् क्या हाम्रो नेपाली दाजुभाइहरूले। हङकङमा त राम्रो चाहिँ नि व्यवसाय गरेर बस्नु भएको छ, त्यही नेपाली दाजुभाइहरूले आफ्नो नेपालमा पनि त्यो व्यवसाय गरोस्, त्यो नेपालको लागि व्यवसायमा फलोस् फलोस् होइन। र यति भन्दै म सम्पूर्ण हाम्रो हङकङमा बस्ने सम्पूर्ण नेपालीलाई म धन्यवाद दिँदै आज यत्रो मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद र तपाईँलाई पनि धन्यवाद।
Thank you so much.
हजुर।
यहाँले हेरिसक्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा नेक्स्ट एपिसोडमा त्यस्तै सेलिब्रेटी, सामाजिक व्यक्तित्वको पर्सनल र प्रोफेसन जानकारी लिएर अवश्य यहाँहरू समक्ष उपस्थित हुने नै छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, नेपाललाई माया गर्नुहोस्, नेपालीलाई साथ दिनुहोस्। Thank you so much.